बाइक देख्दा कस्तो माया लाग्छ हैन। सो गाइस, युट्युबको पैसा तान्न पर्यो अब एटिएम कार्डदेखि चट्ट लाएर। हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. It's boy SS सिधै पश्चिमदेखि। अनि आज चाहिँ म आफ्नो मेरो आज लास्ट दिन हो, मेरो बाइक भन्ने हुन्छ नि अधिकार। आज चाहिँ मैले मेरो बाइक जसलाई बेचेको थिएँ दाइको नाममा पास गरिदिन जान लागेको होइन। आफ्नो सपना रहर खुसीहरू सब मैले पैसामा सारिदिएँ क्या। मेरो हुन्छ नि अब लाइफमा समस्या आएपछि सब कुरा झेल्नुपर्छ क्या होइन। अनि त्यही हो, अब त्यस्तो स्याड हुन पनि पर्दैन। अब दुःख पनि एउटा जिन्दगीको पार्ट हो, सुख पनि हो होइन। त्यस्तो केही पनि छैन, ठिकै छ, फेरि कमाइन्छ, गइन्छ, खाडी चरिन्छ गाडी होइन। मजाक गरेको, खाडी गएर गाडी चढ्न त अब अलि असम्भव नै हुन्छ। त्यही हो, जान पनि पर्छ, पैसा कमाउन पर्छ होइन। अनि मैले बेचिदिएँ मेरो बाइक। अब धेरै सपनाहरू थियो, नेपालमा केही गर्छु, भ्लगर बन्छु होइन। अब त्यस्तो मलाई हुन्छ नि अब पैसा भन्दा पनि अब हुन्छ नि नाम कमाउन मन छ क्या मलाई। म मर्दा मेचीदेखि महाकालीसम्मको मान्छेको पोस्ट आओस् के, रेस्ट इन पिस होला, यस्तो सपना थियो क्या मेरो होइन। ठिकै छ, सपना पुरा हुन्छ, तर मैले अब अलिअलि भए पनि भ्लगहरू गरिरहेकै छु होइन हजुरहरूलाई। त्यही हो, अब जान लाग्यो नेपालगञ्ज। आज चाहिँ फेरि अर्काको स्कुटी मागेर आएको। त्यही हो, अहिले चाहिँ मागेरै कामहरू चलिरहेको छ। अब जाम यहाँदेखि पनि होइन, अब के के हुन्छ हेर्दै गर्नु बाटोमा। सो गाइज, अब चाहिँ म हिँडिसकेको छु, हेर्न सक्नुहुन्छ होइन। अनि त्यही हो, कसैले हजुरलाई होइन जिन्दगीमा नचिने जस्तो गर्छ, पाल दिँदैन भने जिन्दगीमा होइन, हजुरले पनि त्यो मान्छेलाई चिन्न जरुरी छैन क्या। त्यो मान्छे बोल्नै पर्छ भन्ने जरुरी छैन जिन्दगीमा। कोही बोल्दैन भने, कोही हजुरसँग बोल्न चाहन्न भने बाल हो मुला, त्यसले तपाईँहरूलाई खाना लाउन दिने होइन। हजुरहरू पनि नबोल्नु क्या, बालै भएन क्या कोही बोल्न चाहन्न भने जिन्दगीमा हुन्छ नि। कोही ठुलो बन्छ भने बाल भएन क्या, मतलबै दिने होइन कोहीलाई। कोही बोल्छ भने, कोहीले आफूलाई माया गर्छ भने उसको लागि ज्यान दिन पनि तयार हुनुपर्छ क्या होइन। यो चाहिँ मेरो टिकटकमा भाइरल भएको घर हो, हेर्नुभयो होला होइन। अब त्यो ढोका चाहिँ किन यस्तो बनाएको भनेपछि चाहिँ यहाँ चाहिँ कोही पनि बस्दैन होइन, त्यही भएर अनि यस्तो भएको। फन आयो गाइस। तिमीहरूलाई साँचो माया गर्ने, मनदेखि माया गर्ने, सपोर्ट गर्ने भनेको तिमीहरूको आमा बाउ मात्रै हो क्या। जसको पनि हुन्छ नि, अब देखावटी हो क्या। तिमीहरूलाई जब आवश्यकता पर्छ नि होइन, तिम्रो साथीभाइले पनि खत्रै सम्झिन्छ क्या तिमीलाई। जबसम्म तिमीलाई युज गर्न चाहनुहुन्छ नि, तिम्रो आवश्यकता हुन्छ नि कसैको जिन्दगीमा, तिमीलाई त्यसले खत्रै युज गर्छ क्या। मा कसम चाहे जो पनि होस्, आफ्नै भन्छ, यस्तो गर्छ होइन। जब उसको स्वार्थ पुरा हुन्छ नि होइन, त्यसपछि ब्रो साथीभाइ फक, साथीभाइले पनि गाँड हान्न थाल्छ क्या त्यसपछि हुन्छ नि। आफ्नो स्वार्थ पुरा भइसकेपछि मतलब गर्दैन क्या तिमीलाई। तिमीलाई आवश्यकता पर्दा कोही आउन्न तिम्रो जिन्दगीमा। र जिन्दगीमा होइन एउटा कुरा भन्छु, नाइ भन्ने बानी हुनपर्छ क्या। मेरो बानी कस्तो थाहा छ, कसैले केही भन्यो भने म नाइ भन्नै सक्दैन क्या मेरो जिन्दगीमा। कोहीले यहाँ आइज न भनेपछि म नाइ भन्न सक्दैन, कोहीले मलाई तेरो बाइक दिएन भनेपछि मैले नाइ भन्न सक्दैन हुन्छ नि। नाइ भन्ने बानी बसाल्न सिक्नुपर्छ जिन्दगीमा। अहिले मैले सिक्दैछु गाइज। जसलाई पनि पहिला हुन्छ नि मन मुटु आफ्नो ज्यान पनि दिन्थेँ क्या पहिला हुन्छ नि, जसले पनि दिन्थ्यो होइन। अब अहिले त मतलब छैन दुनियाँको मुला, सब स्वार्थी हुँदो रहेछ। यति कुरा बुझ्नुपर्छ जिन्दगीमा। आमा बाउ बाहेक हुन्छ नि जति जे जति पनि हुन्छ सब सेल्फिस हुन्छ दुनियाँमा के। त्यही भएर होइन आफ्नो लागि गर्ने हो, जे कुरा पनि आफूले गर्ने हो। अब कसैले होइन यताउता भन्छ भने बाल दिने होइन गाइज। जिन्दगीमा बस आफ्नो हुन्छ नि अब करियरलाई फोकस गर्ने हो क्या। त्यही हो। बिच बाटोमा बाटो कब्जा गरी गरी च्वाक च्वाक केटीहरूले टिकटक बनाइराख्नु भएको छ। च्वाक च्वाक त्यही पनि मक्ख बनाउन भनेको मैले च्वाक च्वाक भनेर। अनि यो चाहिँ मेरो दिदीको स्कुटर हो, फ्युल चाहिँ फुलै छ होइन, हेर्न सक्नुहुन्छ। मजा आउने भयो अब। त्यही पनि म काममा जान लाग्छु, त्यस्तो मैले फटाइ चाहिँ गर्दैन, यता जान्छु भने उता घुम्न जाँदैन। त्यही हो गाइज, अहिले बाइक बेचियो होइन, अहिले R15 बेचियो, भोलि R1 किन्ने सपना छ क्या मुला, बुझ्यो। नेपालमा त काम छैन R1 किनेर, विदेशमै R1 किनिदिने हो भनेर गफ लाउनु पनि भएन। पहिला पहिला हुन्छ नि आफ्नो सोचेको कुरा पुरा होस्, त्यसपछि त जे गरे पनि हुन्छ जिन्दगीमा। बाटो पनि दामी छ, मौसम पनि दामी भएको छ होइन। त्यही हो, स्कुटीमा पनि फुल तेल छ आज। तर स्कुटी राइड हान्न अति मजा के यार।
हुन्छ नि अब त्यो लङ टर्म अलि हुन्छ नि, लङ रोड होइन, लङ ट्रिपको लागि त हुँदैन, यस्तो सर्ट ट्रिपहरू हुन्छ नि, बहुत मजा यार। स्कुटी मजाले चलायो होइन, आरामले मस्त मस्त भ्यू देखिन्छ मजाले। स्कुटी अब त्यस्तो गियर घटाउँदै बढाउँदै गर्न पनि पर्दैन, आरामले चलायो। नेपालगञ्जमा यति गर्मी हुन्छ, आमामामामा पुरै नगर। कस्तो मुला भाइ होला यार, अलिकति हेर्नुपर्छ नि यार, साइडहरू क्रस गर्ने बेला हात दिनुपर्छ। माका डक्स यस्तै कारणले एक्सिडेन्ट हुन्छ क्या। अहिले पो म सुस्तरी आइरहेको थिएँ, स्पिड एक्सिडेन्ट भइहाल्थ्यो नि यार अहिले बाइक भएको भए त। कस्तो कस्तो जनावरहरू हुन्छ नि यार। त्यही हो क्या, पढ्ने मात्रै हो आजकलको सबैजना, शिक्षा भन्ने कुरा केही छैन। माका डस भर्खरै एक्सिडेन्ट हुन्थ्यो, बचियो बारले। गाइस यातायात पुगिसकेका छौँ अनि बाइक रहेको छ यहाँ। बाइक देख्दा कस्तो माया लाग्छ होइन, आमा हो दामी भएछ बाइक, हेर्न सक्नुहुन्छ। अब हेर्छु दाइ कहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ होला, पछि भेट्छु गाइस। सो गाइस काम पनि भइसक्यो, स्कुटी अति नै तातो छ, नेपालगञ्जको गर्मी हो, अब बस्नै पर्छ जसरी पनि। अनि अब आजदेखि चाहिँ बाइक चाहिँ चलिगएछ मेरो। सो गाइस अब चाहिँ म जान लाग्यो, बाइक चाहिँ गइसक्यो होइन। अब काम चाहिँ छिटो भयो अलिकति, त्यही त हो नि, मनी म्याटर्स मनी, यताउति जताकतै घुससुस चल्छ नि त, काम गरिदिने मान्छेहरू हुन्छ पैसा दियो भने। अब जान लाग्यो, अब एउटा हल्का दामी भिडियो बनाउँछु है त। अब यसपछिको क्लिप चाहिँ ओ खै कुन चाहिँ मिडिया हो क्या, फेरि भिडियो बनाउँदै हिँडिराख्नु भएको छ। सो गाइस युट्युबको पैसा तान्न पर्यो अब एटिएम कार्डदेखि च्याट्ट लाएर।
Waiting, please enter your PIN. Wait a moment. Your transaction is being processed.
ला मुला बिर्सेको, मेरो त युट्युबदेखि पैसा नै आउँदैन गाइस यार। गाइस त्यो भिडियो चाहिँ यत्तिकै जिस्किनको लागि बनाएको होइन, मान्छेहरूलाई हँसाइदिनु न थक लाइफ होला। मेरो युट्युबदेखि पैसा चाहिँ आउँदैन, अहिले नै कहाँ आउँछ होइन, आउँदैन नि त, अझै धेरै मेहनत गर्न बाँकी छ, आउँदैन। अनि त्यही हो, मेरो अकाउन्टमा पनि पैसा छैन क्या खासमा, 6 रुपियाँ मात्रै छ, 2 रुपियाँ थियो, कसरी 6 रुपियाँ भएको छ मलाई त त्यो पनि थाहा छैन। Let's go. यो चाहिँ हाम्रो भित्रको बाटो हो, वाटर पार्कको होइन, वाटर पार्क चाहिँ ऊ त्यहाँ पर छ। छ भनेको लामुला थक लाइफै थक लाइफ भइरहेको त साबेज होला, त्यहाँदेखि चाहिँ नदेखिँदो रहेछ होइन। वाटर पार्क चाहिँ यहाँ छ क्या। अनि त्यो धम्बोझी के हो त्यो स्कुल हो, धम्बोझी स्कुल भन्ने हो त्यो ठुलो देखेको वाटर पार्क चाहिँ त्यहाँ छ। गर्मी पनि अति छ, अति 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 छ गर्मी। Let's go, let's go, जाम अब यहाँदेखि पनि। साथीभाइको हुन्छ नि बाइक साइक लगेपछि हुन्छ नि गाइजहरू, पेट्रोलहरू हालिदिन पर्छ क्या, सिक्न पऱ्यो क्या यो बरु 50 रुपियाँकै भए पनि हालिदिउँ क्या केटा हो होइन, तर पेट्रोल चाहिँ हालिदिनु पर्छ क्या आफ्नो साथीभाइको बाइक साइक लगेपछि। फेरि गाइज 50 रुपियाँको पेट्रोल चाहिँ नमाग्नु होला। एक ठाउँ मैले होइन चाली लाज लगाएर हिसाबले 50को पेट्रोल मागेको, यसकी माका डग्स घायल निगमले त बेजतै बनाइदियो पेट्रोल हाल्ने, 50को पेट्रोल आउन्न भनेर। त्यही भएर 50को पेट्रोल चाहिँ नमाग्नु होला। पेट्रोल पम्प चाहिँ आइसकेको छ, अब पेट्रोल हालिदिनु पर्छ। हेलो दाई, यसको फेरि स्कुटीको फेरि चाकमा पेट्रोल हाल्नुपर्छ, त्यही भएर हल्का झ्याउ नै छ। पेट्रोल हालिदिनु त दाइ। सो गाइस पेट्रोल चाहिँ फुल भइसकेको छ, देखाउने बेला मात्रै 500 हो, 200को पेट्रोल हालेको फेरि।
500को पेट्रोल हाल्यो भने त अट्दैन नि त स्कुटीमा, फेरि पहिले नै यत्रो धेरै छ। सो गाइस, साथीहरूको यस्तो सिक्न पऱ्यो क्या तिमीहरूले संस्कार। साथीहरूको बाइक साइक लगेपछि होइन पेट्रोल सेट्रोल हालेर ल्याइदिनु पऱ्यो नि केटा हो, लग्ने अनि भुइँ भुइँ पार्ने। अझ धेरै चलाउनेलाई त केटा हो सर्भिसिङ पनि गर्न पठाउनु पर्छ। के कसो? धन्यवाद। Let's go guys, अब हामी जानुपर्छ चट्ट लाएर। ओहो, फुल टु फुल फुल भइसक्यो गाइज, पेट्रोल पनि फुल भइसक्यो स्कुटीमा। अब चाहिँ म यहाँदेखि जान लाग्यो होइन घर। त्यही हो, भ्लग पनि अब त्यस्तो राम्रो राम्रो हुन्न गाइज आजभोलि। अब खतरा कमेडीवाला भ्लग चाहिँ सायद मलाई धेरैलाई मनपर्छ होला जस्तो लागेको थियो। अब त्यही हो, पुरानो टिकटक आइडी ब्यान भइसक्यो नि त मेरो, त्यही भएर नयाँमा त्यस्तो धेरै मान्छेहरू खासमा होइन केटा हो, अब टिकटक सिकटक चलाउनु पर्छ, भ्लगरहरू ऱ्यापरहरू छ नि त्यस्तो, त्यो पनि एउटा प्लेटफर्म हो क्या, युट्युब जस्तै त हो नि टिकटक पनि। त्यस्तो बेजत सेजत हान्नुभन्दा पनि चलाऊ केटा हो। टिकटकले चाहिँ धेरै नै बुस्ट गर्छ, हेल्प गर्छ हजुरहरूलाई युट्युबमा यताउति जताकतै हुन्छ नि, धेरै कुरामा बुस्ट गर्छ क्या टिकटकले। त्यही भएर टिकटक चलाउनु होइन। मेरो चाहिँ आइडी अब ब्यान हुन लागेको छ, केही पनि भिडियोहरू पनि मैले पोस्ट गर्न पाउँदैन पुरानो टिकटकमा, त्यही भएर नयाँ आइडी खोलेको छु मैले टिकटक। अनि युट्युब हेर्नेहरूले चट्ट लाएर एसएस मोटो भ्लग 2.0 समथिङ 02 होला, एसएस मोटो भ्लग 02 मेरो आइडी छ, फलो गर्नु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। म त्यस्तो भन्दैन त्यही पनि भनिहालौँ होइन, सब्सक्राइब गर्ने मान्छेले गरिहाल्छ राम्रो लाग्यो भने। यति भन्दै आजको लागि भ्लग पनि यही अन्त्य गरौँ। Stay home, stay safe, take care everyone, bye bye, peace.